काठमाडौँमा यताउति गरिरहनु भएको छ भने पक्कै पनि आफ्नो पकेटमा असर परेको महसुस गर्नुभयो होला। हो, सार्वजनिक यातायातको भाडा एक्कासी बढेको छ। आज हामी यही भाडा वृद्धि, यसका कारणहरू र यसले आम मानिसको जीवनमा कस्तो असर पारेको छ भनेर गहिरिएर हेर्नेछौँ।
हामी एउटा सानो विवादबाट कुरा सुरु गर्नेछौँ। त्यसपछि सरकारले आधिकारिक रूपमा भाडा कति बढायो अनि यो यात्रा किन यति महँगो भयो भन्ने हेर्नेछौँ। विद्यार्थीले पाउने छुटको के भइरहेको छ र अन्तमा यसले पुरै अर्थतन्त्रलाई कसरी असर गरिरहेको छ त्यसमा पनि चर्चा गर्नेछौँ।
ल, कथा सुरु गरौँ है त। काठमाडौँको एउटा माइक्रोबस, रातको करिब 8:30 बजेको समय। अर्पणा अधिकारी घर फर्कँदै थिइन् अनि अचानक चालकले भने, ल है, अबदेखि स्टुडेन्ट कार्ड चल्दैन है। सुन्दा सामान्य लागे पनि यो अर्पणाको मात्रै समस्या होइन। यो त काठमाडौँमा हरेक दिन हजारौं विद्यार्थीले भोगिरहेको सङ्घर्षको एउटा उदाहरण हो।
अब माइक्रोबसमा भएको त्यो विवाद त एउटा सानो झलक मात्रै हो। खास समस्याको जड त अर्कै छ। त्यो हो सरकारले गरेको भाडा वृद्धिको औपचारिक घोषणा र यसले सहरमा यात्रा गर्ने हामी सबैलाई छोएको छ।
हो, औसतमा झण्डै 26%ले। सुन्नुहोस् त, यो सानोतिनो वृद्धि होइन, यो त सिधै हरेक महिनाको बजेटमा धक्का दिने खालको वृद्धि हो।
अब हेरौँ न त भाडाको हिसाब किताब कसरी बदलियो। पहिले गाडी चढ्न साथ कम्तीमा 19 रुपियाँ तिर्नु पर्थ्यो होइन? अब त्यो बढेर 24 रुपियाँ पुग्यो। अनि जति टाढा गयो भाडा उति बढ्दै जान्छ। 20 किलोमिटरभन्दा बढी यात्रा गर्दा त सिधै 50 रुपियाँ।
तर प्रश्न उठ्छ, किन? किन एक्कासी यत्रो भाडा बढ्यो त? यसको पछाडि के के कारण छन्? ल, अलि गहिराईमै गएर बुझौँ है त। सबैभन्दा ठूलो कारण त हो तेलको भाउ, खास गरी डिजल, जुन सार्वजनिक गाडीहरूको लागि नभई नहुने कुरा हो। एकछिन सोच्नुहोस् त, एकै महिनामा डिजलको भाउ 139 रुपैयाँ प्रति लिटरबाट बढेर 182 रुपैयाँ पुग्यो। यो त 30% भन्दा पनि बढीले बढेको हो।
अब यो भाउ बढ्ने प्रक्रिया पनि एउटा चेन रियाक्सन जस्तै भयो। सुरुमा पश्चिम एसियातिर तनाव बढ्यो, जसले गर्दा संसारभरि तेलको भाउ अकासियो। त्यसपछि त्यसको असर सिधै नेपाल आयल निगमलाई पर्यो। उसले यहाँ तेलको भाउ बढायो। अनि जब तेलको भाउ बढ्यो, सरकारको एउटा अटोमेटिक सिस्टम आफै चल्यो र आखिरमा यातायात व्यवस्था विभागले ल भाडा बढाउनु भनेर स्वीकृत गरिदियो।
हो, यही स्वचलित मूल्य निर्धारण प्रणालीले गर्दा नै भाडा यति छिटो बढेको हो। यो नियम चाहिँ 2079 सालतिर ल्याइएको थियो। नियमले के भन्छ भने, यदि तेलको भाउ 5% भन्दा बढीले घट्यो वा बढ्यो भने गाडी भाडा पनि आफै घटबढ हुन्छ। ल, अब फेरि अघिकै कथामा फर्कौँ है, विद्यार्थी छुटको कुरामा। मैले अघि नै भने नि, यो अर्पणाको मात्रै समस्या होइन, यो त पुरै सिस्टमकै समस्या हो जसले हजारौंलाई दुःख दिएको छ।
नियम हेर्ने हो भने त एकदम क्लियर छ। स्टुडेन्ट आइडी कार्ड देखाएपछि 45% छुट पाउनु पर्ने हो। तर कागजको नियम र सडकको वास्तविकतामा आकाश जमिनको फरक छ। अलिकति साँझ पर्यो कि वा शनिबार र अरू बिदाको दिन भयो कि यो नियमले कामै गर्दैन। ड्राइभरहरू अनेक बहाना बनाउँछन्, छुट दिने मान्दैनन्।
अनि विद्यार्थीले किन आफ्नो हकको लागि पनि यति लड्नुपर्छ त? कारणहरू धेरै छन्। कतै चालकले नराम्रो बोल्छ कि भन्ने डर, गाडीमा बसेका अरू यात्रुले पनि साथ नदिने, अनि गुनासो गर्नलाई 103मा फोन गर्यो, फोन उठ्दैन, उठिहाले पनि केही हुँदैन। यो भनेको नियम बनाउने र लागू गर्ने बीचको ठूलो ग्याप हो।
अब यो भाडा वृद्धिको असर खालि गाडी चढ्ने मान्छेलाई मात्रै पर्ने कुरा होइन। यसको प्रभाव त निकै फराकिलो छ। यसले देशको पुरै अर्थतन्त्रलाई नै छुन्छ।
हेर्नुहोस् न, भाडा खालि काठमाडौँभित्रको बसमा मात्रै बढेको होइन। सामान ओसार्ने ट्रक, ट्याक्सी अनि लामो दूरीको बस सबैको भाडा बढेको छ। अब जब सामान ओसार्न नै महँगो पर्छ, तब बजारमा पाइने हरेक चिजको भाउ त आफै बढिहाल्छ नि, होइन र?
अनि यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, गाडी भाडा र महँगीको सिधा सम्बन्ध छ। सामान ओसार पसार महँगो भयो भने त्यसको मार आखिरमा पर्ने त हामी उपभोक्तालाई नै हो। यसको असर भान्साको तरकारीदेखि लिएर देशमा बन्ने ठूला ठूला प्रोजेक्टसम्म सबैतिर पर्छ।
यसको असर अब देशकै अर्थतन्त्रमा देखिन थालिसक्यो। वर्ल्ड ब्याङ्कले पनि यस्तै कारणहरूले गर्दा नेपालको आर्थिक वृद्धि घट्छ भनेर अनुमान गरेको छ र यो देशको समग्र आर्थिक अवस्थाको लागि राम्रो संकेत पक्कै होइन।
अनि आखिरमा यो सबैको सबैभन्दा ठूलो मार कसलाई पर्छ त? जसको कमाई थोरै छ वा मध्यम वर्गका परिवारहरूलाई। जब खर्च यसरी बढ्दै जान्छ, उनीहरूको आम्दानीले पहिला जस्तो धान्न सक्दैन अनि आर्थिक समस्या झन झन गहिरो हुँदै जान्छ।
त्यसैले यो भाडा बढ्नुको कथा पैसाको मात्रै होइन। यो त नियम कानून, त्यसको कार्यान्वयन अनि आम मानिसको जीवनमा परेको असरको कथा हो। र यसले हामीलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। जब कुनै अधिकार खाली कागजमा मात्रै हुन्छ तर व्यवहारमा पाइँदैन भने त्यो अधिकारको साँच्चै केही मूल्य हुन्छ त?